नमस्ते सबैजनालाई, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2770.39 मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ हिजोभन्दा 9.16 अङ्कले बढेको छ र 0.33% चाहिँ बढेको छ। इन्टरडेको कुरा गर्ने हो भने चाहिँ एक्चुअली मार्केट चाहिँ बढ्न खोजेको थियो, फेरि नराम्रोसँग झऱ्यो, तर फेरि चाहिँ सम्झिन खोज्यो, अलिकति मार्केट लास्टमा गएर चाहिँ अलिकति पोजिटिभ नै भएर बन्द भयो, जसले गर्दाखेरि चाहिँ 175 वटा स्टक चाहिँ बढ्यो भने 74 वटा स्टक चाहिँ घट्यो, अनचेन्जमा चाहिँ 0 छ। टप गेनरको कुरा गर्ने हो भने युएनएचपिएल, युएसएचएल, युएलएससी, दोर्दी, एलइसी रहेको छ भने टप लुजरको कुरा गर्ने हो भने एसएमपिडिए, समता, एनआरएम र अरू म्युचुअल फन्ड्सहरू रहेको छ भने टप भल्युमको कुरा गर्ने हो भने एनआरआइसी, बिपिसिएल, एनआरएन, केपिसिएल, एचडिएल छ भने टप भल्युमको कुरा गर्ने हो भने एलइसी, बिएचएल, केबिएल, पिएमएचपिएल र टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने टिटिएल, एनआरएम, एलइसी र बिएचएल, पिएमएचपिएल। सो यिनीहरू सबै चाहिँ टप ट्रान्जेक्सनमा रहेका छन्। र आज टर्नओभरको कुरा गर्ने हो भने 6.1 अर्बको आएको छ, जुन चाहिँ राम्रै हो, तर हिजोभन्दा चाहिँ घटेको छ। यो भयो हाम्रो नर्मल जानकारी सेयरमा नेप्सेको बारेमा भने अब चाहिँ हामी टेक्निकली मार्केटले के देख्छ त्यो कुरा हेरौँ है त। मार्केटमा त्यस्तो खासै केही पनि चेन्ज भएको छैन। आज एउटा चाहिँ हरियो क्यान्डल बनाएको छ, सो त्यो चाहिँ राम्रो हो भने हिजोभन्दा चाहिँ भल्युम चाहिँ कम आएको छ, त्यो चाहिँ अलिकति नराम्रो हो। त्यो सबै कुराहरू ठिकै छ, त्यस्तो खासै अहिलेसम्म कतै पनि चाहिँ हामीले मार्केटमा बाई सिग्नल चाहिँ जेनेरेट भइसकेको छैन। तर हामीले यदि फिबोनाची लगाउने हो भने चाहिँ हाम्रो लेभल चाहिँ राम्रो छ है। लेभल चाहिँ हाम्रो एकदम राम्रो लेभल 0.618 लेभलबाट आएर चाहिँ मार्केट फर्किने जस्तो देखिरहेको छ। सो अहिले लेभल चाहिँ राम्रो छ। यो मुनि गयो भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि थोरै थोरै गरेर चाहिँ स्टार्ट इन्भेस्टिङ, योभन्दा मुनि गयो भने चाहिँ हामी यो जोनमा चाहिँ थोरै थोरै गरेर चाहिँ इन्भेस्ट गर्न सक्छौँ। किन भन्दाखेरि यो जोन भनेको एकदमै इम्पोर्टेन्ट जोन हो। यो जोनमा चाहिँ कुनै बेला पनि मार्केट आएर के हुनसक्छ भन्दाखेरि फर्किन सक्छ। त्यो कताबाट फर्किन्छ एक्ज्याक्टली कसैले पनि भन्न सक्दैन, तर त्यो के छ भन्दाखेरि यो जोनमा आयो भने चाहिँ हामीले थोरै थोरै चाहिँ बाईको लागि हेर्न सक्छौँ भने यसरी चाहिँ हामीले अब कुन चाहिँ सेक्टर बढिरहेको छ त्यो अनुसारको लागि चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ। अनि योभन्दा पहिला पनि हामीले चाहिँ बाईको लागि चाहिँ कसरी चाहिँ सर्ट टर्मको लागि हेर्ने भनेर चाहिँ मैले यसको माथि चाहिँ भिडियो बनाइसकेको छु। त्यो तपाईँले चाहिँ हेर्नु भएको छैन भने चाहिँ त्यहाँ चाहिँ गएर हेर्नु होला। हाम्रो युट्युब च्यानलमा छ, युट्युबमा तपाईँ जानुभयो भने इन्भेस्टमेन्ट गुरुको च्यानलमा हाम्रो छ। यहाँ हामीले यो 100% प्रफिटेबल स्ट्राटेजी आरएसआईको हामीले युज गरेको छौँ। सो यसले चाहिँ तपाईँलाई चाहिँ सर्ट टर्मको लागि ट्रेड्सहरूको लागि चाहिँ हामीले दिएको छ। यदि त्यो हेर्नु भएको छैन भने हेर्नु होला है। सो यहाँबाट चाहिँ कुनै स्टक चाहिँ हामीले लिन सक्छौँ र त्यसलाई चाहिँ बाई गर्न सक्छौँ भने हेर्ने हो भने अर्को भनेको हाम्रो यो डाउन ट्रेन्डको यसलाई ब्रेकआउट पनि दिएको छैन। सो यसले पनि एउटा ब्रेकआउट गर्नु पऱ्यो र अलिकति राम्रो हरियो क्यान्डलले चाहिँ तिनवटा क्यान्डल भयो भने चाहिँ हामीले बाईको लागि राम्रो हेर्न सक्छौँ भने आरएसआईको हेर्ने हो भने आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको तपाईँको 41 मा रहेको छ, अलिकति बेन्ड भएको छ तर 41 तिर छ। सो त्यति खासै बाइङ जोन चाहिँ होइन भने हामीले एमएसिडी हेर्छौँ भने चाहिँ अस्ति नै फेरि बिचमा एउटा चाहिँ रेड आएको थियो, अहिले चाहिँ फेरि रेड आएको छ, जसले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ थोरै अलिकति सेलरहरू चाहिँ कमजोर भइरहेको छ भन्ने कुरा देखिरहेको छ। भने यदि आज कुरा गर्ने हो भने नेप्से 0.33% बढ्दाखेरि चाहिँ ट्रेडिङ सबभन्दा बढी बढेको छ, ट्रेडिङ सेक्टर सबभन्दा बढी बढेको छ भने हाइड्रो सेक्टर त्यसपछि बढेको छ, त्यसमा चाहिँ सबभन्दा युएस सेक्टर सबभन्दा बढी बढेको छ भने केपिसिएल, यिनीहरू भनेको चाहिँ सबैभन्दा आज चार्मिङ सेक्टर भनेको हाइड्रो थियो भने त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टर थियो, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर छ, त्यसपछि नन लाइफ सेक्टर, त्यसपछि लाइफ इन्सुरेन्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क र त्यसपछि चाहिँ अब डेभलपमेन्ट ब्याङ्क चाहिँ साइडवेजमा बस्न थालिसकेको छ। सो यस्ताबाट चाहिँ कतैबाट बढ्ने देख्यो भने फेरि हामी एउटा राम्रो गेन गर्न सक्छौँ। यो भनेको तपाईँको पुरै सेक्टरमा एउटा राम्रो तपाईँको 13% हामीले गेन हेर्न सक्छौँ। सो डेभलपमेन्ट ब्याङ्क चाहिँ हामीले वाच लिस्टमा राख्न सक्छौँ भने अर्को होटल छ, होटल पनि अब साइडवेजमा गइसकेको छ। ब्याङ्किङ भनेको पनि कन्टिन्युस झरिरहेको छ भने माइक्रो फाइनेन्सले पनि एउटा सानो डोजी क्यान्डल आज बनाएको छ भने फाइनेन्सको हेर्ने हो भने फाइनेन्सलाई इन्भर्टेड ह्यामर तर तल चाहिँ कन्टिन्युस झरिरहेको छ भने म्युचुअल फन्ड र अदर चाहिँ नराम्रोसँग झरेको छ। सो यसरी चाहिँ हामीले मार्केटमा हेरेर बाई सेलको लागि गर्न सक्छौँ भने अहिले अलिकति राम्रो आजको देखेको भनेको ट्रेडिङ सेक्टर छ। र त्यसबाट अब स्टक्सहरू यदि तपाईँलाई चाहिँ कुन स्टक चाहिँ राम्रो हुन्छ कसरी छान्ने यदि तपाईँलाई सिक्न मन छ भने प्लिज कमेन्ट गर्नुहोला। यदि धेरैजनाले चाहिँ कमेन्ट गर्नुभयो भने हामीले स्टक सेलेक्सनको प्रोसेस पनि एउटा राख्छौँ, जुन चाहिँ त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ स्टक सेलेक्ट कसरी गर्ने त्यो कुराहरू चाहिँ हामी हेर्छौँ है त। ल यसरी चाहिँ यो भयो हाम्रो यो ओभरअल। त्यस्तो हेर्दाखेरि चाहिँ कुनैमा पनि अहिले बाई सिग्नल चाहिँ कतै पनि जेनेरेट भएको छैन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले बाई सिग्नल चाहिँ कतै पनि जेनेरेट भएको छैन। सो अब हेरौँ अर्को चाहिँ कमेन्ट्सहरू के के गर्नुभएको छ त्यसलाई चाहिँ हामी आज रिप्लाई दिन्छौँ। सो यसो हेर्ने हो भने सबभन्दा पहिलो चाहिँ टिटिएलको एनालाइसिस गरिदिनु सर भन्दै हुनुहुन्छ। सो टिटिएल हो त, टिटिएलको के छ त्यो स्थिति? टिटिएल हेर्ने भने कन्टिन्युस चाहिँ झरिरहेकै मोडमा छ। सो यतापट्टि कतै पनि बाइङको लागि चाहिँ आइसकेको छैन। सो यस्तो हुन्छ, भर्खर आएको हो यो सेयर, जसले गर्दाखेरि चाहिँ कुनै पनि हामीसँग हेर्नुहुन्छ भने कुनै पनि हामीसँग इन्डिकेटरहरूले चाहिँ राम्रोसँग केही पनि दिएको हुँदैन, किनभने डाटै छैन कि योसँग एभाइलेबलै डाटा छैन। त्यसले गर्दा त्यस्तो खासै यसको बारेमा भन्न सकिँदैन। भने यदि हामी एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्छौँ भने टिटिएल कसैले बाई गर्नु भएको छ त? हेर्नुहोस् त, वान डेमा टिटिएल कसैले सेल, टिटिएल हेर्नु सेलिङ बढी छ। दुई दिनमा 81को 59, दुई दिनमा हेर्नु 58बाट 81 लाक्सको एक हप्तामा 1.1 करोडको एक 59ले चाहिँ 1 करोडको किन्नु भएको रहेछ। त्यो 41ले दुई हप्तामा हेऱ्यो भने 9 करोडको, 58ले 9 करोडको बेचेको छ भने सेलिङ साइड बढी हाबी छ। सो त्यसले गर्दाखेरि टिटिएलमा तपाईँले अब टिटिएल अभियसली तपाईँले अब यदि सेकेन्ड्रीमा किन्नु भएको छ भने एकदम तल आइसकेको छ भने, यदि तपाईँको चाहिँ आइपिओ थियो भने चाहिँ तपाईँले यतैतिर कतै बेचेर चाहिँ निस्किनु पर्ने थियो। सो त्यसले गर्दाखेरि के हुन्छ, एउटा कुरा के याद राख्नु भन्दाखेरि कुनै पनि आइपिओ चाहिँ बढिसकेपछि तल झरिसकेपछि सेटल डाउन चाहिँ हुन दिनुपर्छ। कुनैले चाहिँ एउटै ब्रोकरले चाहिँ कन्टिन्युस बाई गरिरहेछ भने त्यो तपाईँको त्यो हल्ट हुन्छ अनि बढ्न सक्ने चान्सेस धेरै हुन्छ भने तपाईँको कस्तो छ भन्दाखेरि त्यहाँ सेलिङ साइड बढी देखिरहेछ नि त। यसमा त के देखिरहेछ भने टिटिएल कन्टिन्युस के भइरहेछ भन्दा टिटिएल 9 करोडको 58ले फालिसकेको छ भनेपछि त्यसमा के छ त डिस्ट्रिब्युसन साइड छ। त्यो डिस्ट्रिब्युसन साइड छ भने तपाईँको दुई दिनमा नराम्रो फालेको रहेछ भने चाहिँ तपाईँले त्यतिकै यिनीहरूले एउटा सबैको क्यान्डल बनाउँछ। मारुबोजु क्यान्डल भनेको जहिले पनि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ उत्साहित गर्नको लागि, तपाईँलाई चाहिँ हो अब मार्केट बढ्छ भनेर चाहिँ देखाउनको लागि चाहिँ तपाईँलाई किनाउनको लागि क्यान्डल्सहरू बनाउँछ, तपाईँलाई झुक्क्याउनको लागि। त्यसले गर्दा जहिले पनि सेलिङ साइड हाबी छ कि बाइङ साइड हाबी छ त्यो कुरा हेर्न चाहिँ कहिले पनि नबिर्सिनु। सो त्यसले गर्दा टिटिएल अहिले त्यस्तो खासै राम्रो देखेको छैन। यदि छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि हामी सुपर ट्रेन्डले हेर्छौँ भने त यसले सेलै दिइसकेको होला जस्तो लाग्छ, नयाँ बाई फ्रेस बाई दिएको छैन होला 10 दुईमा। सो यसले फ्रेस बाई चाहिँ यहाँ तपाईँको दियो, फेरि तपाईँको के छ भन्दाखेरि सेल दिइसकेको छ। सो यसले कतै पनि फ्रेस बाई दिएको छैन भने अब 1029 माथि गयो भने चाहिँ बाईको लागि छ भने सेल चाहिँ यहीँ दिइसकेको थियो। सो अब तपाईँसँग छ भने चाहिँ अब केही दिन होल्ड गर्दा पनि भयो, किनभने मार्केट अलिक क्रुसियल जोनमा छ, किन भन्दाखेरि 0.61 लेभलभन्दा मुनि छ। सो कुनै बेला पनि मार्केट फर्क्यो भने अलिकति थोरै माथि जाने तपाईँले बेच्न सक्नुहुन्छ है। अब अर्को भनेको चाहिँ नेप्सेमा बाई भयो भने अरू स्टक हेरेर स्टकमा ट्रेडिङ गर्ने हो होइन, यस्तो छ। नेप्सेमा बाई भयो भने सबैभन्दा राम्रो कुरा है, सबैभन्दा राम्रो कुरा चाहिँ नेप्सेमा बाई भयो भने। तर नेप्सेमा बाई नभइकन पनि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, नेप्सेमा बाई यहाँ भयो तर यहाँ के छ भन्दाखेरि तपाईँको कन्टिन्युस यो साइडवेजमा छ। यो साइडवेज भयो भने नि के हुन्छ भन्दा नेप्सेमा राम्रो बाई त आएको छ, राम्रो बाई भनेको यहाँ छ, सो यहाँ मार्केट बढ्यो, तर यहाँ के छ भन्दाखेरि साइडवेजमा छ। यो साइडवेजमा चाहिँ भए तापनि नेप्सेमा स्टकहरू चल्ने, सो त्यस्तो स्टक्स कुनै पायो भने चाहिँ हामीले के गर्छौँ, बाई गर्छौँ यो बेलाको बिचमा चाहिँ है। सो अब नेप्सेको बाई आउनलाई धेरै टाइम छ, यदि सुपर ट्रेन्ड हेर्नुहुन्छ भने 2851 छ, प्लस तपाईँको क्यान्डलस्टिक प्याटर्नले पनि अहिलेसम्म बाई दिइसकेको छैन भने कुनैले पनि अहिले केही कुराले चाहिँ बाई दिएको छैन। जस्ट एउटा हामी केमा छौँ भन्दा लेभल्समा छौँ, जुन लेभल चाहिँ जहाँबाट चाहिँ एकचोटि मार्केट फर्किनै पर्छ भन्ने लेभलमा छौँ। सो त्यसले गर्दाखेरि थोरै थोरै चाहिँ बाइङ गर्न सक्छौँ र मार्केट चाहिँ के छ भन्दाखेरि अलिकति तपाईँको साइडवेजमा भएको कारणले चाहिँ हामी स्टकलाई चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। सो स्टक वाइज चाहिँ अब तपाईँलाई यदि जान्ने मन छ भने यदि कुन स्टक लिँदाखेरि ठिक्क हुन्छ भन्दाखेरि त्यसको लागि कमेन्ट गर्नु होला, हामी त्यसको अगेन्स्टमा एउटा राम्रो भिडियो बनाउँछौँ कसरी चाहिँ एउटा स्टक सेलेक्सन पिक गर्ने है, कुन चाहिँ राम्रो स्टक चाहिँ राम्रो हुन्छ भने। अब अर्को भने एसएचपिसी बाई गर्ने बेला भएको हो। एसएचपिसी हेरौँ है त, एसएचपिसी के छ त स्थिति? एसएचपिसी त एकदम डाउनवर्डमै छ र तपाईँको आरएसआई हेर्ने भने कति छ त्यसको आरएसआई? आरएसआई हेर्नुहुन्छ भने आरएसआई एकदम 32को लेभलमा चाहिँ ठिकै छ, एक लेभलको न यो तपाईँको सपोर्टमा पनि आएको छ है, यो तपाईँको सपोर्टमा पनि आएको छ र 32को लेभलमा छ भने चाहिँ सेफेस्ट जोनमा चाहिँ छ। आरएसआई यो तपाईँको सेफेस्ट जोनमा चाहिँ यहाँ गएपछि तपाईँको 550को लेभलमा बाई चाहिँ गर्न सक्नुभयो एउटा सानो स्विङको लागि भने 30को लेभलमा छ भने अलिकति तपाईँको सेफेस्ट लेभलमा छ, बाई चाहिँ गर्न सक्नुहुन्छ है तपाईँको एसएसपिसी चाहिँ यो। तर स्टप लस भनेको तपाईँको यो क्यान्डलको लो हुने हो। तपाईँ 550मा किन्नुहुन्छ भने 544-40तिर स्टप लस हुन्छ, तर यो एकदम सेफेस्ट जोनमा छ, किन 32मा छ, कुनै न कुनै बेला चाहिँ बढ्छ नै भन्ने कुरा देखिन्छ है। साउन्ड क्वालिटी राम्रो आएन, ठिक छ सर, अबदेखि चाहिँ तपाईँको राम्रो आउँछ। के प्रब्लम भएको रहेछ। अर्को एकजना सरले चाहिँ हिजोको कि अस्तिको एउटा भिडियोमा चाहिँ भन्नुभएको रहेछ एपिआई चाहिँ अपी लङको लागि कस्तो हेरिदिनु न भनेर भन्नुहुन्छ। अपी हेर्नुहुन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसन सबै कुरा हेर्नु पऱ्यो कि अपी हेर्ने हो भने 2 करोडको छ तपाईँको एक 1 इयरमा चाहिँ जस्तो 28ले भएको छ। सो अपी अहिले के छ सेलिङ 14 एक दिनमा तपाईँको 28ले नै बाई गरेर रहेछ। सो 94 1 विकमा ठिकै छ। अपी तपाईँको लङ टर्मको लागि ठिकै छ, तल छ, त्यस्तो खासै तपाईँलाई गाह्रो छैन। अपी बढ्छ नै, धेरै तल छ। अपी भनेको 296 छ भने तपाईँको यो अहिले साइडवेजमा पनि छ। सो लङ टर्मलाई लिनुभयो भने ठिकै छ, 300-400 दिनमा हामी यसलाई हेर्न सक्छौँ है, अपी लिँदा हुन्छ। आजको लागि यति नै गरौँ। के तपाईँलाई बुझ्न मन छ भने, अरू कुराहरू के बुझ्न मन छ भने प्लिज म्यासेज तपाईँ कमेन्ट गर्नु होला। साथै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न त बिर्सिँदै नबिर्सिनु होला। साथै हाम्रो टिकटकलाई पनि फलो गर्न नबिर्सिनु होला। र साथै हाम्रो फेसबुक र इन्स्टाग्रामलाई पनि लाइक गर्न नबिर्सिनु होला। र केही क्वेरिज भयो भने कमेन्ट गर्नु होला। तबसम्मलाई keep learning, keep going, keep trading. Investment good because every investor needs a guru.